नखमाउँ होइन। अरू सुरुमा एकैचोटि सबै पनि सकिँदैन, फेरि भएन भने अर्को दिन, अब भएन भने अलिकति अब क्वेसन एन्सर डिस्कसन क्लासमा पनि अब शनिबार पनि राख्ने भनौँला नि म। अर्को फ्री फ्लोट भनेको फ्री भयो नि, फ्री। अर्को दुई नम्बरमा फ्री फ्लोट एफ, यसो टिएफ भएछ यता, त्यो बुझ्नु एफएफ। एक नम्बरको total float, free float, free float FF, ठिक छ। It is the spare time available, that is maximum time by which the completion of an activity can be delayed. It is the spare time available, that is maximum time by the completion of an activity can be delayed without affecting the start of succeeding activity. Free float भनेको EFT minus LST minus D. EST, LST होइन, EST। माथिको माइनस माथिको minus D, EFT minus EST minus D. तिन नम्बरमा independent float IF or INDF. It is the spare time available, that is, if the preceding activity ends as late as possible and succeeding activity starts as early as possible. As early as possible. IF, EFT minus LST minus D. IF may come negative but should be taken as zero.
Sir, यो स्पेयर टाइम फ्री टाइम
एउटै हो। Free time available, available time चाहिँ लेख्ने नि। अर्को दुई नम्बरमा free float FF. It is the spare time available, बचेको समय हो, that is के हो त भन्दा maximum time by which the completion of an activity can be delayed without affecting the start of succeeding activity. यदि फ्री फ्लोटबाट क्वेसन आयो भने यो वाला शब्द हुन्छ, without affecting the start of succeeding activity, यो वाला कन्सेप्ट सम्झिनु पर्यो। वर्तमान अवस्थामा काम ढिलो भए तापनि यस पछाडि आउने कामलाई एफेक्ट गर्नु भएन भने, वर्तमान अवस्थामा काम एफेक्ट भए पनि, ढिलो भए पनि यस पछाडि सक्सिडिङ एक्टिभिटी, प्रिसिडिङ र सक्सिडिङ अस्ति पनि कुरा आएको थियो। जस्तै जस्ट इमिडिएट बिफोर भने प्रेडिसेसर, जस्ट इमिडिएट आफ्टर भने सक्सेसर। वर्तमान अवस्था काम ढिलो भयो भने यस पछाडि आउने काम एफेक्ट गर्नु भएन। यसको formula EFT minus EST minus D, earliest finish time minus earliest start time minus duration। यो भने के हो भन्दा यो हप्तासम्म म कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्छु, अर्को हप्ताबाट म हाइड्रोलिक्स पढ्छु भनेर तपाईँले प्लानिङ गर्नुभयो। जसरी पनि तपाईँको हाइड्रोलिक्स पढाइ चाहिँ अर्को हप्तामा सुरु हुनु पऱ्यो क्या। यो हप्तासम्म म कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्छु, अर्को हप्ताबाट हाइड्रोलिक्स पढ्छु भन्ने प्लानिङ थियो। जसरी पनि तपाईँको अर्को हप्तामा 7 दिन छ, त्यो 7 दिनमध्ये कुनै एउटा दिन चाहिँ हाइड्रोलिक्स पढाइ सुरु हुनु पऱ्यो। यो हप्तासम्म म इँटाको वाल लाएर सक्छु, अर्को हप्ताबाट म प्लास्टर गर्छु भन्ने प्लान थियो साइडमा। जसरी पनि अर्को हप्ता आइतबारदेखि शनिबार मध्ये एक दिनमा प्लास्टर गर्ने काम सुरु हुनु पऱ्यो। एकदमै छिटोभन्दा छिटो भयो भने आइतबार हो, ढिलोमा शनिबार, त्योभन्दा ढिलो हुनु भएन। इन्डिपेन्डेन्ट फ्लोट IF अथवा आइएनडिएफ भने एउटै हो। If the spare time available, that is के हो त भन्दा if the preceding activity ends as late as possible and succeeding activity starts as early as possible। पुरानो काम, preceding activity ends as late as possible, पुरानो काम ढिलोभन्दा ढिलो सकिने र नयाँ काम छिटोभन्दा छिटो सुरु हुने। यो हप्तासम्म, अघि इक्जाम्पलमा यो हप्तासम्म म कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्छु, अर्को हप्ताबाट स्ट्रक्चर हाइड्रोलिक्स पढ्छु भन्ने प्लान थियो। यो हप्ताको सबभन्दा ढिलो कहिले हो? शनिबार। यो हप्ताको सबभन्दा ढिलो भने शनिबार, शनिबार राति 12 बजी, शनिबार सम्झिनुहोस्। यो हप्ता 11:59, यो हप्ताको सबभन्दा ढिलो भने शनिबार। अर्को हप्ताको सबभन्दा छिटो कहिले हो? आइतबार। अब 12 बजी 1 बजीमा काम सुरु हुन्न, बिहान भयो। अर्को यो हप्ताको सबभन्दा ढिलो शनिबार, अर्को हप्ताको सबभन्दा छिटो आइतबार। यो काम ढिलो सकिने, अर्को काम छिटो सुरु हुने, यस्तो प्रकारको पनि इन्डिपेन्डेन्ट फ्लोट। कस्तो कन्डिसन नेगेटिभ आउँछ भन्दा IF भने EFT minus LST minus D हाम्रो formula, earliest finish time minus latest start time minus duration। IF may come negative but should be taken as zero। हिजो दिनमा हिसाब गर्ने बेला यसो गरेर -3 आयो भने यस्तो जिरो लेखेर सम्झिनुहुन्छ तपाईँले। यो किन लेखा भन्दा यो सेड्युल मिलाउनको लागि, राइट अन सेड्युल मेन्टेन गर्नको लागि। नेगेटिभ आयो भने सेड्युलमा जिरो राखिन्छ। यो नेगेटिभ आउने कन्डिसन कस्तो भन्दा सकिनुपर्ने छ आइतबार, शनिबार सकिनुपर्ने काम सोमबार सकियो, 2 दिन ढिला पनि मङ्गलबार सक्यो। यो डेजमा छ भने शनिबार सकिनुपर्ने काम मङ्गलबार सक्यो भने 3 दिन ढिला हो कि नै? 3 दिन ढिला हुन्छ नि। यस्तो प्रकारको कन्डिसन माइनस आउँछ। पोजिटिभमा राम्रो, +2 आउँछ, +2 आउँछ भने 2 नै राखिन्छ। हेर्नुहोस्, के राखिँदैन, किन? छिटो भएको राम्रो हो नि त। यदि काम तपाईँले छिटोभन्दा छिटो पुरा गर्नु भने राम्रो भयो। 12 महिनामा बन्नुपर्ने घर 11 महिनामा बन्छ भने राम्रो हो। छिटो बन्छ भन्दैमा त्यो लत्रपत्र काम बिगारेर काम गर्ने, जे पायो त्यही काम गर्ने भने होइन। 12 दिनमा सक्नु पऱ्यो, तपाईँले पढेर सक्नु पऱ्यो तपाईँको कोर्स घरमा 11 दिनमा सक्नुहुन्छ राम्रो, धेरै पढ्नु सक्यो। धेरै छिटो सक्यो भन्नुको अर्थ तपाईँ टपिक स्किप गरेर भन्न खोजा होइन, त्यस्तै प्रकारले बुझ्नु पऱ्यो। अर्को अन्तिम 4 नम्बरमा इन्टरफेरिङ फ्लोट। स्पेयर टाइम भने बचेको समय, एक्सेस टाइम, एलाउएबल टाइम जे लेखे नि हुन्छ। हजुर, ए आएको छैन। स्पेयर टाइम भनेको बचेको समय, स्पेयर टाइम, एक्सेस टाइम जे लेखे नि हुन्छ। स्पेयर टाइम भनेको बचेको समय भनेको।
Sir, sir, free float sir, effect of preceding activity, succeeding activity, particular activity.
एकैछिन यो सकाएर 4 नम्बरमा interfering float, IF1. It is the difference between total float and free float. That is IF1 equals to TF minus FF. Interfering float भनेको it is the difference between total float and free float भनेको। टोटल फ्लोट अघि आइसक्यो, जति कुरा डाटा आयो त्यो डाटाको आएको आधारमा टोटल फ्लोट यसको भ्यालु कुनै आउँछ, यो टोटल फ्लोटको भ्यालु कुनै आयो, केही न केही भ्यालु आयो यहाँ, माइनस प्लस जिरो। टोटल फ्लोटको एउटा भ्यालु छ, अर्को फ्री फ्लोटको भ्यालु छ। फ्री फ्लोटले हेर्नुहोस् त, वर्तमान अवस्थामा काममा ढिलो भए तापनि यस पछाडि आउने कामलाई इफेक्ट गर्नु भएन, यस पछाडि आउने कामलाई इफेक्ट गर्नु भएन भन्ने बुझ्नु पऱ्यो कि। अर्को के हो त भन्दा माइनस फ्री फ्लोट। हजुर,
जस्तै वर्तमान अवस्थामा ढिलो भयो भने आउने कामलाई त फरक पक्कै पर्ला नि सर।
आउने काममा जस्तै कति समयमा सुरु गर्ने भन्ने हुन्छ क्या। वर्तमान अवस्थामा ढिलो भयो भने आउने काम, अघि एउटा इक्जाम्पल हेर्नुहोस् त, अघि इक्जाम्पल बुझ्नु है। वर्तमान अवस्थामा काम ढिलो भयो कि नै? वर्तमान अवस्थामा काम ढिलो हुँदा पनि यो काम त टाइममा सकिया त हो नि फेरि। अब यस्तो हुनु भएन क्या। वर्तमान अवस्थामा काम ढिलो भइसक्यो, ढिलो हुन्छ हो। यदि फर इक्जाम्पल यो सब्जेक्ट पढ्न जति दिन लाग्नुपर्ने थियो, यदि फर इक्जाम्पल यो सब्जेक्ट 9 दिनमा सकिनुपर्ने थियो, इक्जाम्पल 9 दिनमा सक्नुपर्ने सब्जेक्ट 10 दिन लाग्यो, अब तपाईँको प्रोजेक्ट चेन्ज भयो कि नै? अब गरिन्छ के भन्दा अब कुनै दिन दुईवटा क्लास होइन तिनवटा क्लास पढ्नु पर्यो।
त्यो भइरहेछ होइन। कहिले कुनै दिन बिहान मात्रै बेलुका पनि पढ्नुपर्छ। इक्जाम्पल, तपाईँको सेड्युल के थियो, जसरी पनि फास्ट ट्र्याकले 3 महिनामा कोर्स 4 महिनामा कोर्स सक्छु भनेर पढायो। फास्ट ट्र्याकले तपाईँलाई 3देखि 4, अब कति भनेको छ, 4 महिनामा कोर्स पढाएर सक्छु भनेको छ भने अब तपाईँले प्रत्येक दिन एक एकवटा क्लासमा ढिलो हुन्छ कि नै त? प्रत्येक दिन एक एकवटा क्लास पढाएर 4 महिनामा सकिन्न नि। अब गर्नुपर्छ के भन्दा अब त्यस्तो कन्डिसनमा कुनै दिन दुईवटा क्लास, कुनै दिन पढ्यो भने 3वटा क्लास पनि पढ्ने कि, कहिले शनि, कहिले काहीँ साढे, कहिले काहीँ कोर्स नसकिने कन्डिसनमा जसरी पनि सेड्युल मिलाउनु पर्ने थियो नि त। इक्जाम्पल, सेड्युल मिलाउनुको 4 महिनामै कोर्स सक्नको लागि तपाईँको पढाइ अब दुईवटा होइन, अब शनिबार 3वटा क्लास, कहिलेकाहीँ बेलुका पनि क्लास राख्ने, यसरी कोर्स सक्ने हो, यसरी नै सकिने हो। प्रोजेक्टमा पनि त्यही हुने हो क्या। वर्तमान अवस्थामा ढिलो ढिलो त भयो, हरेक प्रकारको प्रोजेक्टमा ढिलो हुन्छ।
Start of succeeding
startup succeed, preceding र सक्सिडिङ भने कस्तो प्रकारको भन्दा, स्टार्टअप सक्सिडिङ भने कस्तो भने maximum time by the completion of an activity can be delayed without affecting the start of succeeding activity.
सक्नु भएन भने होइन।
वर्तमान अवस्थामा ढिलो भए पनि यस पछाडि आउने कामले एफेक्ट गर्नु भएन क्या। यो हप्तासम्म तपाईँको कन्स्ट्रक्सन म्यानेजमेन्ट पढाइ हुन्छ, अर्को हप्ताबाट तपाईँको हाइड्रोलिक्स पढाइ हुन्छ। अघि इक्जाम्पल, अर्को हप्तामा जसरी पनि काम हाइड्रोलिक्स सुरु हुनु पर्यो कि 7 दिनभित्र, यसरी बुझ्नु पर्यो, 7 दिनभित्र सक्नु पर्यो। अगाडि म एउटा क्वेसन, एउटा एडभान्टेज देखाउँछु, त्यसपछि क्वेसनमा हेरौँला है त। यहाँ advantages of CPM, critical path gives the overall duration of the project. Critical path shows the predecessor and successor of the activities. Critical path assist project manager to reduce the time. Critical path helps in the optimization of the project. Critical path gives the clear view about crashing the project. A completion time minimum delay कुरा लेखेन। Critical path gives the minimum completion time of the project. Critical path helps in the effective control of the project. यसो यसो चिजमा प्रयोगमा आउँछ।
सर।
ल, एकछिन। Overall duration of the project, प्रोजेक्टको ओभरअल ड्युरेसन थाहा हुन्छ। अघि लेखाएको थिएँ नि चिज, अघि कहाँ कतै कतै आएको थियो। प्रोजेक्टको यो काम गर्न कति समय लाग्छ भन्ने थाहा भयो क्या। कुनै पनि क्यारेक्टरिस्टिक्समा यो प्रोजेक्ट बन्नको लागि, यो घर बनाउनको लागि, यो बाटो बनाउनको लागि कति समय लाग्छ, कति महिना लाग्छ, कति दिन लाग्छ भन्ने थाहा भयो। राम्रो चिज भयो। यसको फाइदा यो अघि पनि तपाईँको कपीमा लेखाएको थियो। Critical path gives the minimum completion time of the project. छिटोभन्दा छिटो कहिले काम पुरा गर्न सकिन्छ, मिनिमम कम्प्लिसन टाइम दिन्छ। यो पनि राम्रो चिज भयो। यो पनि तपाईँको कपीमा लेखाएको थियो। अब यसको एनालाइसिसहरू हेर्नुहोस्। अब तपाईँको पाथ भनेको critical path shows the predecessor and successor of the activity. कुन कुन काम अगाडि गर्नुपर्छ, कुन कुन काम पछाडि गर्नुपर्छ भन्ने थाहा हुन्छ। घर बनाउँदै गर्दा माटो खन्ने काम, इट्टाको वाल लाउने काम, प्लास्टर गर्ने काम, पेन्ट लगाउने काम, यो हामीले देखिरहेको इक्जाम्पल पो हो त। यो नयाँ काम सम्झिनुहोस् न, टनल बनाउने काम सम्झिनुहोस्, एयरपोर्टको काम, रेलवेको काम। अब हामीले तपाईँले कम सुन्नु भएको छ, घर बनाउने काम देख्नु भएको छ। तपाईँलाई के थाहा छ? माटो खन्ने, इट्टाको वाल लाउने, प्लास्टर गर्ने, पेन्ट लगाउने। प्रेडिसेसर के भयो? प्लास्टर गर्नुभन्दा अगाडि इट्टाको वाल लाउनुपर्छ, प्लास्टर गरेपछि पेन्ट लगाउनुपर्छ, यसरी सेक्वेन्समा। अब यो प्रोजेक्टमा यस्ता प्रकारका प्रेडिसेसर र सक्सेसरको बारेमा क्रिटिकल पाथले दिन्छ। अघि पाथले दियो नि, कुन कुन काम अगाडि, कुन काम पछाडि। Critical path assist project manager to reduce the time. अब हाम्रो यो काम गर्नलाई 15 महिना लाग्छ, यसले दियो हेर्नुहोस्। 15 महिनामा त यो त अत्यन्तै ढिलो हुन्छ। यो काम गर्न 15 महिना लाग्छ भन्यो, 15 महिनामा काम पुरा गर्न त धेरै समय लाग्छ, यो त बर्बाद हुन्छ। अब हामीले के गर्नुपर्छ त भन्दा टाइमलाई घटाउनुपर्छ। टाइमलाई घटाउनको लागि डे टाइममा छुट्टै, नाइट टाइममा छुट्टै काम गर्ने। टाइमलाई घटाउनको लागि यस्तो प्रकार टाइमलाई घटाउनको लागि धेरै मान्छे मजदुर लगाएर काम गराउने। यस्तो प्रकारको प्रोजेक्ट म्यानेजरलाई चाहिँ टाइम घटाउनको लागि चाहिँ एसिस्ट गर्छ।
सर, टाइम घटायो भने कस्टमा, मतलब डाइरेक्ट कस्ट
गर्न सक्छ, फरक पर्न सक्छ। त्यो चाहिँ भोलि एउटा फिगर छ, भोलि त्यही फिगर बनाउँछु म। अहिले आज चाहिँ अब आउन्न त्यो फिगर। एउटा हाम्रो भोलि एउटा कस्ट स्लोप कर्भ भन्ने हुन्छ कि, कस्ट स्लोप कर्भमा टाइम र कस्टको सम्बन्ध हुन्छ। यदि अब समय घट्यो भने पैसा, समय घट, normal time, optimum time, crash time भन्ने हुन्छ। म त्यही फिगर बनाएर त्यो आज आउनु भोलि आउँछ त्यो कुरा। अगाडि हेर्नुहोस् है त, यस पछाडि चाहिँ त्यो सम्बन्ध हुन्छ। अब डाइरेक्ट कस्टमा कस्तो हुन्छ, इन्डाइरेक्ट कस्टमा कस्तो प्रकारको सम्बन्ध हुन्छ, एउटा फिगर बनाएर हामी त्यसरी छलफल गर्छौँ, भोलि आउँछ त्यो। To reduce the time, critical path helps in the optimization of the project. कसरी अप्टिमाइज गर्ने? प्रोजेक्टलाई अप्टिमाइजेसन गर्ने भनेको अब रिसोर्सलाई अप्टिमाइजेसन गर्ने हो। That is resource optimization. रिसोर्सको बारेमा लेखेन होइन। That is यो के हो त भन्दा रिसोर्सलाई अप्टिमाइजेसन गर्ने भन्छ। क्रिटिकल पाथले रिसोर्सलाई अप्टिमाइजेसन गर्छ भन्छ। यो भनेको अर्थ के हो भन्दा क्रिटिकल पाथले रिसोर्स अप्टिमाइजेसन, तिनवटा प्रकार रिसोर्स हुन्छ, एउटा फिजिकल रिसोर्स, अर्को ह्युमन रिसोर्स, अर्को फाइनेन्सियल रिसोर्स। फिजिकल रिसोर्स भनेको कति सामान लाग्छ, सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी, ढुङ्गा, इँटा, फलाम, फिजिकल रिसोर्स। ह्युमन रिसोर्स भनेको म्यान पावर, कति मान्छे लाग्छ, कस्तो लाग्छ। फाइनेन्सियल रिसोर्स पैसा। यसो रिसोर्सको अप्टिमाइजेसन गर्छ, जुन काममा जति प्रयोग गर्नुपर्ने थियो त्यति नै प्रयोग गर्ने भन्छ। यो भनेको अघि एउटा the total float along the critical path is zero भनेको थियो नि, the total float along the critical path is zero भन्नुको त 5 minus 5 equal 0 यसो डाटा लेखाएको थियो नि केही न केही। 8 दिनमा सक्नुपर्ने काम 8 दिनमा सक्यो, जिरो भयो। क्रिटिकल एक्टिभिटीको टोटल फ्लोट के भयो? जिरो भयो। यसले के गर्यो भन्दा रिसोर्स अप्टिमाइजेसन कुरा गरे हो कि यसले। त्यसको त्यो डाटाबाट हामीले एडभान्टेज यसरी लेख्यौँ सिग्निफिकेन्समा। सिग्निफिकेन्स लेख्ने पनि यही हो। सिग्निफिकेन्स अघि कसले सोध्नु भएको थियो, त्यो पनि यही नै लेख्ने हो है फेरि। अरू रिसोर्स अप्टिमाइजेसन भनेको अर्थ जुन कामलाई जति समय लाग्नुपर्ने थियो नि त्यति नै लाग्छ भन्नुको त राम्रो हो नि यो, होइन र? जुन कामलाई जति समय लाग्नुपर्ने थियो त्यति नै लाग्यो, त्योभन्दा बढी लाग्यो नराम्रो हो त। छिटोभन्दा छिटो सक्यो अझै राम्रो भयो, रिसोर्स अप्टिमाइजेसन गर्यो। Critical path gives the clear view about crashing the project. प्रोजेक्टलाई crash गर्ने कि नगर्ने भन्ने हुन्छ। यसको बारेमा पनि भोलि अघि हाम्रो भाइले सोध्दा पनि यही कुरा हो। प्रोजेक्ट क्र्यासिङ भन्ने टर्म चाहिँ बरु धेरै पैसा खर्च होस् मतलब छैन, काम छिटो हुनु पर्यो। यस्तो प्रकार प्रोजेक्ट क्र्यास गर्ने कि नगर्ने। अब हाइवेमा क्र्यास भन्दा फेरि एक्सिडेन्ट भनेर बुझिन्छ, फेरि त्यो फरक हो। हाइवे इन्जिनमा क्र्यास भयो भन्दा एक्सिडेन्ट भनेर बुझिन्छ, त्यहाँ हाइवेको क्र्यास छुट्टै हो। यो प्रोजेक्ट क्र्यासिङ भने छिटोभन्दा छिटो काम सक्ने। यसको कस्ट स्लोप कर्भमा यसको डेफिनेसन भोलि क्लासमा आउँछ। अहिले क्र्यासिङ गर्ने भनेको छिटोभन्दा छिटो काम सक्ने भनेर बुझ्नुहोस्। अब प्रोजेक्टलाई छिटोभन्दा छिटो सक्ने कि नसक्ने भनेर बुझ्नु पर्यो। Critical path gives the minimum completion time of the project आइसक्यो। Critical path helps in the effective control of the project. टाइमलाई प्रोजेक्टलाई छिटोभन्दा छिटो सक्नलाई, टाइममा सक्नलाई, एकदमै कम्प्लिसन टाइम मिनिमम गर्नको लागि इफेक्टिभ कन्ट्रोल हुनु पर्यो। यदि इफेक्टिभ कन्ट्रोल हुँदैन भने प्रोजेक्ट काम गर्न सकिँदैन। टाइम म्यानेजमेन्ट भन्ने कुरा गर्छ।
इम्पोर्टेन्ट भने पनि यही हो।
यही हो, यही लेख्ने हो। सिग्निफिकेन्स पनि लेख्ने हो, के के दिन्छ सिग्निफिकेन्स, के के दिन्छ यो लेख्ने, राम्रो चिज के के हो यो लेख्ने, अब नराम्रो लेख्ने चाहिँ होइन फेरि। अब त्यो इम्पोर्टेन्समा महत्त्व बढी लेख्नुपर्छ है फेरि। इम्पोर्टेन्स भन्यो भने एडभान्टेज डिसएडभान्टेज लेख्नुहुन्न। अब यसको अर्थ छैन भनेपछि इम्पोर्टेन्स भएन नि त। इम्पोर्टेन्स भने यस्तो चिज लेख्ने, डिसएडभान्टेज नलेख्ने।
सर, 1 र 6 चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या हो?
क्रिटिकल पाथ हजुर
1 र 6 के भन्नुभएको छ?
1 र 6 यो फरक अघि पनि कुरा आएको थियो नि। ओभरअल प्रोजेक्ट ड्युरेसन समय दिन्छ, छिटोभन्दा छिटो काम पुरा गर्छ भने हो कि यसले चाहिँ 15 दिन लाग्छ भने अघि हाम्रो इक्जाम्पलमा 12 दिन आएको थियो नि, यो चाहिँ 12 दिन भने हो। यसमा डिले हुँदैन, काम छिटो सकिन्छ भन्ने थियो नि, त्यो लेखा हो क्या। अघि हाम्रो दुईवटा लाइन लेखाएको थियो, त्यही दुईवटा लाइन लेखा हो। Critical path helps in time management approach. Time म्यानेजमेन्टको एप्रोचमा help गर्छ। काम छिटोभन्दा छिटो सक्नलाई टाइम म्यानेजमेन्ट हुनु पर्यो। तपाईँको पढाइ छिटोभन्दा छिटो एकदमै क्विक सक्नको लागि त, भनेको अनुसार सक्नको लागि त टाइम म्यानेजमेन्ट व्यवस्थापन गर्नु पर्यो। सबै चिज यस्ता यस्ता प्रकार चिज हुन्छ, कुनै 4-5 पाँचवटा जति लेखिदिने। यस्तै प्रकार डिसएडभान्टेज सकिहालौँ। यसको नराम्रो चिज के हुन्छ भन्दा डिसएडभान्टेज अफ अब इम्पोर्टेन्स अफ सी यस्ता यस्ता प्रकार चिज हुन्छ, कुनै 4-5 पाँचवटा जति लेखिदिने। यस्तै प्रकार डिसएडभान्टेज सकिहालौँ। यसको नराम्रो चिज के हुन्छ भन्दा डिसएडभान्टेज अफ अब इम्पोर्टेन्स अफ सिपिएम आयो भने डिसएडभान्टेज लेख्नु नै हुन्न है फेरि। इम्पोर्टेन्स र महत्त्व राम्रो चिज लेख्ने हो नि त, डिसएडभान्टेज लेख्ने होइन। डिसएडभान्टेजेस
सर, एकछिन ब्याक गरिदिनु न।
अफ सिपिएम ल स्क्रिनसट लिनुहोस् त। सिपिएम are not,
3 number शब्द।
एक नम्बरमा CPM are not effective for large and complex project. Large and complex project. It requires expert to analyze the network. It requires more time for preparation of network diagram. Critical path cannot be understood easily. सजिलैसँग बुझ्न सकिन्न।
सर, यो डिटर्मिनिस्टिक पनि हुन्छ?
हुन्छ, डिटर्मिनिस्टिक यो अब पर्ट जस्तो यसले फ्लेक्सिबल हुन्न। It is critical determine हुन्छ, होइन भने मिल्दै मिल्दैन। Critical path is deterministic unlike PERT as probabilistic. अझै पर्टको बारेमा हामीले पढाइ हुन्न, पर्टको बारेमा नलेख्नुहोस् कि अझै डिटर्मिनिस्टिक हुन्छ, त्यही भएर यसले टाइम भएन भने मिल्दैन भन्न खोजेको हामीले।
यो पर्टको बारेमा चाहिँ हामीले पढायो हुन्न। Critical path is deterministic, so time consuming is not flexible. यो फ्लेक्सिबल नहुनुको कारण भनेको डिटर्मिनिस्टिक भएर हो।
यो टाइमली अपडेट गर्नुपर्छ भन्ने कुरा लेख्नुपर्छ पर्दैन?
टाइमली अपडेट गर्नुपर्छ, यो त अपडेट हुन्छ। रङ टाइम इस्टिमेट, टाइमली त्योभन्दा टाइम इस्टिमेट रङ भयो भने बिग्रिन्छ कि, त्यो भने एउटै हो। Wrong time estimates leads to incorrect analysis. त्यो भनेको अर्थ टाइम एन्ड अगेन गर्नुपर्छ भने। थोरै हेर्नुहोस् त, लेख्नु होला। CPM are not effective for large and complex project. ठुला ठुला प्रकारका कम्प्लेक्स प्रोजेक्टको लागि पनि इफेक्टिभ नहुन सक्छ। एकदम ठुलो भयङ्कर Critical, it requires expert to analyze the network. अब यो नेटवर्क एनालाइसिस गर्नको लागि एक्सपर्ट चाहिन्छ। It requires more time for preparation of network diagram, धेरै समय लाग्छ। Critical path can not be understood easily, यो सजिलैसँग बुझ्न सकिँदैन। अब तपाईँ हामीले यति पढालेखा मान्छेलाई त बुझ्न गाह्रो हुन्छ भनेपछि यो नपढालेखा मान्छेले बुझ्न सक्ने कुरै भएन। अरू मान्छेलाई पनि सिम्पल प्रकारका अरू टेक्निकल फिल्ड, इन्जिनियरिङ फिल्ड बाहेक अरू मान्छेलाई बुझ्न गाह्रो हुने भयो। Critical path is deterministic, so time consuming is not flexible. यो डिटरमाइन्ड छ, यो फ्लेक्सिबल छैन, डिटरमाइन्ड छ। टाइम कन्ज्युमिङ के हुँदैन, फ्लेक्सिबल हुँदैन, is not flexible. Wrong time estimate leads to incorrect analysis. यदि एउटा टाइममा रङ टाइम इस्टिमेट हुन बित्तिकै अब प्रोजेक्ट के हुन्छ, फेल हुन्छ। यस्ता यस्ता प्रकार नराम्रो चिज हुन्छ। यदि इम्पोर्टेन्स भन्यो भने यो लेख्ने होइन, फेरि यो लेख्ने हो। एडभान्टेज लेख्ने हो। इक्जाममा जुन अघि भाइले सोधे भने अनुसार एडभान्टेज डिसएडभान्टेज सोधे, एडभान्टेज यो लेख्ने पाँचवटा जति, डिसएडभान्टेज पाँच पाँचवटा कम्तीमा लेख्ने एडभान्टेज। सिग्निफिकेन्स भने पनि ए लेख्ने, इम्पोर्टेन्स भने यो लेख्ने, डिसएडभान्टेज नलेख्ने। अरू क्वेसन चाहिँ भोलि छलफल गरौँला है, आज अलिक सकिएन। आजलाई हामी यति गर्छौँ, भोलि क्लासमा।
एकचोटि भनिदिनु न सर।
हजुर, एक नम्बर दुई नम्बर यो
सिपिएमको मैले भनेको थिएँ नि सर, त्यो
ल, भोलि भन्दा लेखाइदिन्छु क्या।
एउटा मैले एउटा क्वेसन सोध्नु सक्छु?
नपढाउनु त हिजो जस्तो पढाउनु भएको हिजो मैले पढाइदिएको थिएँ धेरै भयो।
स्लाइड गरेर छोडिदिनु सर।